जरुरी सूचना 3। आमाहरू, यो कुरा ध्यान दिएर सुन्नुहोस्। तपाईँहरू अब बुढेसकाल लागिसकेको छ, को बेला कतिखेर जान्छ थाहा हुँदैन। आफ्नो छोराछोरीलाई आफूले दुःख गरेको पैसा आफ्नो छोराछोरीले पाओस् खाओस् भन्न चाहनुहुन्छ भने आफू अब 50 कटेपछि नै उनीहरूको नाउँमा यति यति हो भनेर भागबन्डा लगाइदिनुहोस् है। आफ्नो भाग राख्नुहोस्, छुट्टै छ। तर कति समयमा चाहिँ के भइरहेको छ, आमा पहिला मर्छिन् अनि बाले अर्को बिहा गर्छन्, अनि अर्को बिहा गरेर ल्याएको श्रीमतीले सबै पैसा उनकोमा जान्छ, बा बिचमै के भएर मर्छन् अनि सबै सम्पत्ति आमाकोमा जान्छ अनि छोराछोरीको हातमा शून्य। त्यो कति दुःख गरेर तपाईँले, तपाईँको श्रीमानले भनौँ न कमाएको सम्पत्ति छोराछोरीकोमा जाँदैन। त्यही भएर तपाईँलाई यदि क्यान्सर लागेको छ, कुनै दीर्घ रोग छ, कहिले के होला कसो होला भन्ने लागिरहेको छ भने छोराछोरीको व्यवस्था आफू जिउँदै हुँदा गरिदिनुहोस्। के पैसा लोभ गरेर आफै कमाएर खालान् होला, तर उनीहरूलाई पढ्ने शिक्षा दीक्षाको लागि पनि त चाहिएला भनेर कति दुःख गरेर राख्नु भएको छ नि। कति समयमा यो भइरहेको छ क्या। अनि के कुरा आश नगर्नुहोस् भने तपाईँको बुढाले बिहा नगरी बस्दैन भनेर आश नगर्नुहोस्। 13 दिनपछि फुक्यो, कति दिनसम्म मान्ने नमान्ने त आफ्नो पहिल्यै ठिक पारेर राखिराखेको भने पनि सक्छन् है। तपाईँको बुढा तपाईँलाई कस्तो थाहा छ नि, हो मलाई एकदम माया गर्छन् जस्तो लाग्ला, त्यो भ्रममा नपर्नुहोस्। र छोराछोरी तपाईँले यदि बुवाको बिहा गरिदिने, बुवाले बिहा गर्ने चाहना राख्नु भएको छ एक वर्ष पनि नपुग्दै अथवा कसलाई के चाहियो भनेर गरिरहनु भएको छ भने पहिला भागबन्डा लगाउनुहोस्, आफ्नो भाग अंश लगाउनुहोस्। किन भन्दाखेरि अनि त्यसपछि बिहा गर्ने कोही केटी आउँछन् कि आउँदैन त्यो आफ्नो ठाउँमा छ होइन। पैसा धेरै जसो त अहिले त्यही छ पैसाको लागि। अनि किनभने बालाई नै त्यो पैसा चाहिन्छ के पछि बाको सम्पत्ति सबै त्यो सम्पत्ति भागबन्डा लाउनु भएन भने आमाले लिएर जान्छन्, बेचिदिन्छन्, आखिर हेर्नु पनि तपाईँले नै हुन्छ, त्यो आफ्नो पैसा पनि सबै गइसकेको हुन्छ। त्यो भएर छोराछोरी पनि सतर्क हुनुहोस्। बाको बिहा गर्दैनन् भनेर नसोच्नु होला, अझ रक्सी खान्छन् भने त बुद्धि पनि हुँदैन त्यति धेरै के। फ्रन्टल लोब भनेको कति पो त्यही हो। अब बिहा ओह्रालो लगाइसकेका मान्छेहरूको, मैले त्यस्तो नराम्रो हिसाबले भनेको होइन, त्यति कग्नेटिभली यति बुझ्न सक्ने त्यो समस्या आउँदैन के कति समयमा यदि बुझ्ने भएको भए है। अनि राति राति फोन उठाउनु पर्दैन, रक्सी खाएर बाउले गरिरहेछन् फोन भने पनि। यो चाहिँ त्यो बहिनीलाई है, त्यो बहिनीलाई सुन, अथवा त्यो भाइलाई फोन नउठाउने, किचकिच गरेर यो गरिरहेछन् भने। तर कुरा के भने पैसा चाहिँ नि बाउलाई नै आमाले अर्की नयाँ बाउकी बुढीले के को आमा बाउकी अर्की कान्छी बुढीले चाहिँ नि सबै लुटपुट गरेर लैदिन्छन् अनि बाउ फेरि घर भारविहीन हुन्छ, तर तपाईँहरूकै भारमा पर्छ। त्यही भएर त पैसा चाहिँ नि पैसाको मुख कालो हुन्छ, पहिले व्यवस्था गर्नुहोस्। आमाहरू तपाईँले पनि ध्यान दिएर सुन्नुहोस्, बाहरूले पनि ध्यान दिएर सुन्नुहोस्। कहाँ यस्तो गरिन्छ यस्तो होला भनेर जसो कि घमण्ड गरे पनि तपाईँको बुढीले कति दुःख गरेर जम्मा गरेको पैसा हो, तपाईँले आफ्नो हो मैले कमाएको फुर्ती लगाए तापनि बुढीले घर नसम्हाले भए तपाईँको हुँदैन थियो त्यो। त्यही भएर त सबै हक चाहिँ नै श्रीमतीको हुन्छ। श्रीमतीले आफ्नो जसलाई दिन चाहन्छ त्यो दिन सक्छ र तपाईँको त रिटायरमेन्ट हुन्छ, पेन्सन हुन्छ, के के हुन्छ, अलिकति चाहिने राख्नुहोस्। अरू चाहिँ सुरुमै यो कुरा है त धेरै आइरहेछ कि।